खिच्न जाउँ दाइ,
उहाँले खानपिनको कस्तो छ, खाना खाइरहनु भएको छ रेगुलर अथवा चिन्तामा हुनुहुन्छ?
जाउँ।
खानपिन भनौँ न कुनै अरू बेलामा थोरै खानु भएको भने नि अहिले त थोरै खाना त खानु भएको आफ्नो ज्यानको लागि पनि थोरै खानु भएको छ, तर आधा पेट मात्रै खाएर बस्नु भएको छ।
खिच्दै हेर है, यसो गर्दै गर।
खानपिन राम्रो पनि छैन, खानपिन पनि त्यति खाएको छैन। पेट दुखेको समस्या भएको पेट दुखिरहेको छ अहिले, पेट अलिकति फुलिएको जस्तो, पेट जस्तो फुलेको जस्तो देखिरहेको छु अहिले चाहिँ, अलिकति निराश दुःखी छु।
पेटको समस्या भइरहेको छ यति बेला। र अब त्यो कुरा छौँ, अलिकति फेरि एउटा कुरा गरौँ। जस्तो रबि लामिछानेजीलाई फसाउन खोजिएको हो अथवा रबि लामिछाने,
अब नामै गाह्रो, मलाई पनि त एउटा ज्यानको माया लाग्छ।
तर तपाईँको मनमा आइरहेको छ यो मान्छे हो फसाउन खोजेको मान्छे भनेर तपाईँको मनमा चाहिँ आइरहेको छ, तर तपाईँले भन्न सकिरहनु भएको छैन।
आइरहेछ, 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 भन्नु सकेन, आइरहेछ।
त्यो मान्छे जसले रबि लामिछानेजीलाई फसाउन खोजिरहेको छ त्यो मान्छे कस्तो किसिमको मान्छे छ अलिकति भनिदिनु न, कस्तो किसिमको ब्याकग्राउन्डको मान्छे, ब्याकग्राउन्ड
फसाउने मेन हात चाहिँ, मेन हात त अब भनौँ न यो देशको नै विरोध गर्ने मान्छे नै देखेको छु होइन।
हजुर,
देशको नै विरोध गर्ने, अब राम्रो मान्छेले राम्रो काम गरेर देखाउने मान्छेलाई विरोध गर्ने अलिकति ठुलो नै देखेको छु, ठुलै नै माथिबाट नै देखेको छु, तर म नाम भन्दिनँ होइन।
माथिल्लो मान्छे नै हो जसले फसाइरहेछ,
माथिल्लै मान्छे नै हो, माथिल्लै मान्छे नै हो, मेनै माथि नै हो। तर अहिले पहिला पहिला मिसेको मान्छे होइन, पछि मिसेको मान्छे हो, तर माथिल्लो मान्छे हो। तर उसले मान्छे लगाएर यसलाई यस्तो गर्नु, तर त्यो मान्छे आफू खुसी मरेको होइन, त्यसको नाम भन्नु त मर्ने
शालिग्राम पुडासैनी
आफ्नो हत्या त गरेको होइन उसले, होइन पक्का होइन।
आत्महत्या होइन,
तर उसलाई मार्यो, अनि तर रविलाई भनौँ न उसलाई चाहिँ त्यो फसाउनु लागि
मारिएको।